म चाहिँ आजै ढेँडो पकाउन लागेको छु। यो चाहिँ फापरको मकैको पिठो। आज चाहिँ हामी ढेँडो खाने कार्यक्रममा छौँ है। ल
गुन्द्रुक साँधेर टक्क लगाएर गुन्द्रुक भटमास बनाएको छु आज चाहिँ अचारमा। अनि यो चाहिँ फर्सी पकाएको, फर्सी र आलु हल्का ग्रेभी बनाएको।
हेलो नमस्ते। अब हामी चाहिँ खाना खान सुरु भयो।
हेलो नमस्ते। अब हामी खाना खान लागेका छौँ।
ल अब हेरिदिनु होला। हामी चाहिँ आज यहाँ गुन्द्रुक र भटमास अनि अन्डा,
हाम्रा देश विदेशमा हुनेहरू सबैले हेरिदिनु होला।
फर्सी र आलु, यो चाहिँ तामाको अचार।
ल हाँसको अन्डा पर्यो, ल हेर्नुहोस्।
अब चाहिँ हामी खान थाल्यौँ है। यो हाम्रै बारीको अर्ग्यानिक सबै हाँसको अन्डा
यो चाहिँ बाँसको तामा पर्यो, ल हेर्नुहोस्। यो चाहिँ फाप्राको पिठो र मकैको पिठोको छाम्मा पर्यो यो चाहिँ, ल हेर्नुहोस्।
ढेँडो।
अब हामी खाना थाल्यौँ।
र हामी खाना सुरु गऱ्यौँ।
अब सबैजनाले हेरिदिनु होला, ल हेर्नुहोस्।
गुन्द्रुक साँधेको,
छम्मा खाँदाखेरि यसरी खानुपर्छ, ल हेर्नुहोस्।
यो चाहिँ पारिया खाना, फर्सी ढेँडो।
पाहाडको होइन ब्याग, यहाँ काठमाडौँकै ठाउँमा हो ब्याग,
अर्ग्यानिक खाना पाहाडमा मात्रै खान्छ हामी।
अङ्गेनाको होइन ब्याग, ग्यास चुलोमा पकाएको खाना।
हामी पाहाडमै जन्मे हो नि त। गुन्द्रुक साँधेको, गुन्द्रुक र भटमास। यो आफ्नो बारीमा फलेको फर्सी भयो। गुन्द्रुक आफैले हाल्यौँ। चिप्ली भेन्डी चाहिँ दाल मिसेर बनाएको छु मैले, रामतोरी र दाल। तामा पनि आफैले अचार बनाउँछ।
अनि अन्डालाई चाहिँ कहिले लाए साँचेर राख्यो त्यो
ढेँडो हालिदिएर भने
मम्मीलाई। भर्खर त आइरहेको छु, खै मलाई भने नै थिएन कसैले ढेँडो हाल्दैन भनेर। अनि सबै हाल्यो, डेलै हाल्यो।
यो चाहिँ हाँसो अन्डा।
हालिदिनु म
पहिला त दुई कन्ती एक कन्ती ढेँडो खाइन्थ्यो उमेरमा त, अहिले त
दुई कन्ती मात्रै खाने रहेछ भने अब
एक पनि।
पहिले एक कन्ती खाने अरे, अहिले दुई कन्ती खाने अरे।
अनि पहिला खान्थ्यो नि त साग थिचेर, मुला साग थिचेर 20 कति हो 40 30 वर्ष अगाडिको कन्ती थियो। ढेँडो चाहिँ माउरो लगाएर यहाँ साह्रो भएर।
यो चाहिँ नेपाली गुन्द्रुक पर्यो।
आरामले खानु न, आरामले।
ईश्वरीले म ढेँडो खानु, तपाईँहरू ढेँडो खाँदैन, म पनि ढेँडो खान आउनु पऱ्यो भने लिएर आऊ भन्ने, मम्मीले पनि लिएर आऊ भन्ने कि ईश्वरीलाई।
ड्याडीको चाहिँ केलाएर खाने बानी छ, गुन्द्रुक भटमास छुट्टा छुट्टै केलाउने खाने केलाउने।
तपाईँहरू केला पाउनु जाने छैन, अब के अन्त।
भटमास गेडा खुइल्याएर खानु।
ल त्यही भएर च्यास्यो भन्ने अरे, केलाएर खाने भएर
भटमासको बिहा खुइल्याएर खाने बानी लाग्छ नि। ल अन्डा
नखाने।
खानु। पहिला पहिला म गरिबको भान्सा मात्रै ढेँडो भन्थे हो नि, अहिले त धनीको भान्सा चाहिँ ढेँडो धेरै पाक्छ के। सुगर प्रेसरले हामी त सुगर पनि छैन प्रेसर पनि छैन, तर ढेँडो चाहिँ खाइरहेको।
के पनि छैन।
प्रेसर छैन ड्याडी।
त्यही भएर रातभरि सुत्दैन।
हो, प्रेसरको औषधि खाइरहेको मान्छे फेरि हेर न। प्रेसर चाहिँ छ है हाम्रो मम्मीलाई, अरू चाहिँ छैन, प्रेसर चाहिँ हाई छ।
प्रेसरलाई त सुगर प्रेसरले त भात नै खान्छन् नि त, सुगरले हो नि त ढेँडोमा।
अगमग कुद्छन् के, के भन्न लाग्छन् के भन्छन् क्या।
मलाई चाहिँ ढेँडोले पुग्यो। अन्डा अन्डा उको भन्दा है, अनि गामराङ खाए पो हामी जस्तो मोटो हुँदो त, टुप्रुङ टुप्रुङ छानेर खाएर पो है। यो भात चाहिँ बढी भयो अब। आज चाहिँ हामीले अब खाना खाएर भ्याइसक्यौँ।
ऊ अन्डा बाँकी छ बाबु।
बाबुको अन्डा बाँकी छ, हामीले नातिलाई राखेर कि।
भइसक्यौँ।
म र मेरो बुढाले।
अब हामी खाना खाएर भ्याइयो।
मैले त
अब
हामी दुईजना बसेर खाना खाएर भ्याइयो।
बोयफ्रेन्डसँग बसेर खाएको छु मैले है।
बोयफ्रेन्ड कि बोयफ्रेन्ड
अब हाम्रो देश विदेशमा हुने दिदी बहिनी दाजुभाइहरूले सबैले हेरिदिनु होला, बा आमाहरूले सबैले माया गरिदिनु होला।
दाजुभाइ सबैले हेरिदिनु होला। यति भन्दै लाइक कमेन्ट subscribe गरिदिनु होला।
अब लाइक कमेन्ट subscribe गरिदिनु होला। अब हामी यति भन्दै आजलाई बिदा हुन चाहन्छौँ।
यति भन्दै आजलाई बाई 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 बाई।